कपिलवस्तुको बाणगंगा नगरपालिका वडा नम्बर 2 मा रहेको नमुना सामुदायिक वन उपभोक्ता समूहले उपभोक्तालाई किटनाशक झुल वितरण गरेको छ। वनले बिहिबार एक कार्यक्रमका बीच 129 जना उपभोक्तालाई झुल वितरण गरेको वनका कोषाध्यक्ष रामप्रसाद पौडेलले जानकारी दिनुभयो। उहाँले वनको वार्षिक स्वीकृत कार्यक्रम अनुसार झुल वितरण गरिएको बताउनुभयो। बाणगंगा नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष विष्णु प्रसाद पौडेलले बढ्दो गर्मीमा लामखुट्टेको टोकाइबाट निम्तिन सक्ने जोखिमलाई मध्यनजर गरेर वनले किटनाशक झुल वितरण गरेको भन्दै खुसी व्यक्त गर्नुभयो। उहाँले यस वडाभित्रका वनले उपभोक्तालाई केन्द्रबिन्दुमा राखेर उनीहरूको आवश्यकतालाई बुझेर काम गरिरहेको बताउनुभयो। उहाँले वडा कार्यालय विभिन्न विकास निर्माणका कामसँगै सामुदायिक हितका सम्बन्धमा वनसँग सहकार्य गरेर अघि बढ्न तयार रहेको बताउनुभयो। सब डिभिजन वन कार्यालय पिपराका प्रमुख वरिष्ठ वन अधिकृत मोहन मिश्रले वनको संरक्षण सम्पादनसँगै उपभोक्ता हितमा पनि काम गर्नु उदाहरणीय काम भएको बताउनुभयो। वनका अध्यक्ष कुशल थापाले मौसम परिवर्तनका कारण लामखुट्टेले टोक्ने क्रम बढिरहेको भन्दै गाउँमा औलो जस्ताको संक्रमण देखिन सक्ने भएकाले पूर्व सावधानीका लागि झुल वितरण गरिएको बताउनुभयो। लामखुट्टेको टोकाइबाट हुने संक्रमण कम गर्न झुलले मद्दत गर्ने उहाँको विश्वास रहेको छ। वनले किटनाशक झुल उपलब्ध गराएपछि उपभोक्ताहरूले लामखुट्टेको टोकाइबाट बच्न झुलले सहयोग गर्ने भन्दै खुसी व्यक्त गरेका थिए।